प्रथम राष्ट्रिय मगर महोत्सव 2075 का आयोजक पुन क्लबलाई धेरै धेरै धन्यवाद छ। कृष्ण दाईलाई, सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ मलाई यहाँ आउने मौका दिनुभएकोमा। अनि वीरेन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। स्टेजमा पाल्नुभएका, आसन ग्रहण गर्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरूलाई मेरो नमस्कार। दाजुभाइहरूलाई चाहिँ I love you छ मेरो, किनकि तपाईँ यो हुन्छ नि पर्वतको मगरहरू चाहिँ मेरो जुनबाट जहाँबाट सानो लाउँदा पनि सोल्टी नै पर्छ, रोल्पाको मगरहरू मात्रै दाजुभाइ पर्छ मेरो है। सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा, यो महोत्सवलाई सफल बनाइदिनु भएकोमा। के भएछ त्यो केटाहरूले बोलेकै सुनेको छैन त, अनि बुढी चिच्याएको चिच्याइ छ। म धेरै बोल्न चाहन्न, म सिधै गीतहरू गाउने प्रयास गर्नेछु। यो गीत रहेको छ बुद्धिसागर बसालज्यूको एल्बमबाट, उहाँकै शब्द सङ्गीतमा एउटा रोइला गीत, रोइला फ्युजन गीत तपाईँहरूको लागि गाउन चाहन्छु। मन पर्यो भने ताली बजाइदिनु होला। गीत चाहिँ यस्तो छ। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त सोल्टीज्यू? ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी। यो नयाँ गीत तपाईँहरूको लागि चोलीभित्र सिङ्गल ट्र्याक बजाइदिनुहोस्। खासै गुजारा हुन्छ जस्तो लाग्दैन मलाई। होइन, खास मेरो भाषा, मेरो भेष, मेरो देश, मेरो संस्कृति मलाई पनि प्यारो छ, तर यो चाहिँ इन्टरटेनमेन्ट हो। इन्टरटेनमेन्टमा चाहिँ जे पनि चल्छ बाई the way है। अलिकति डान्स गर्नु पनि गाह्रो हुन्छ। आउँछ, आगो लाउनु पर्छ कुसमा। अबको पालोमा पिरतीमा दम छ, ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। एकछिन मादलको तालमा कमर भाँचौँ। यो गीत रहेको छ हरि विष्णुको एल्बमबाट, सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा।
सङ्गीत र माया कहिले पुरानो हुँदैन। यसै तिमीलाई उही मुलाको सिन्की, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला। Thank you so much. अबको पालोमा हामी सबैजना सँगसँगै गाउनुपर्छ यो गीत, उही मुलाको सिन्की। चोरी खान पल्केको थियो। एकछिन ल, यो गीत चाहिँ अहिले अलिकति चेन्ज भएको छ। अहिले चाहिँ यस्तो भएको छ खास, तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। सबैजना फेरि सँगसँगै गाउँ है त। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you sexy बिरालो। यो स्टेजबाट भन्दा तल बस्ने त्यो यङ यङ खालको सोल्टीहरू चाहिँ सेक्सी बिरालो होइन। स्टेजमा बस्नुभएको हाम्रो आदरणीय दाईहरू छ ढाडे बिरालो। यहाँ हेर्दा कस्तो दुध खाएर अगाएको जस्तो हुनुहुन्छ जो हेर्नु नि। ओके, अबको पालोमा यो गीत तपाईँहरूको लागि गाउन चाहन्छु। फेरि एकचोटि सबैजना गाउँ है। सोल्टीहरूलाई देखेपछि है, अब उमेर पनि यस्तै हो, उमेरमै हो माया लाउने। बुढेसकाल लागेपछि धर्म कर्म छँदैछ, अनि धर्म कर्म गरौँला, भजन गाउँला। खास मलाई धेरैजनाले भन्नुहुन्छ गीतमा एकदम विकृति आयो, हाउडे गीतहरू भयो भन्नुहुन्छ। वास्तवमा उमेर पनि यति बेला चाहिँ हाउडे गीत गाउने उमेरै हो। भजन गाउनुलाई त उमेर बाँकी छँदैछ नि, होइन र केटा हो? हो कि होइन केटा हो? अब बाल गीतहरू उहिले गाइसकिहाल्यो होइन। अब अहिले तपाईँहरू यस्तो राम्रो राम्रो सेक्सी सेक्सी केटाकेटीहरू देख्न पाइन्छ, अनि कहाँबाट आउँछ अरू गीतहरू? अनि माया र प्रेमको गीत नगाएर के गाउने त? अँ, त्यो सोल्टी चाहिँ चक रहेछ। माया बिहा गरिसक्यो? गरेको छैन? भर्जिनै हो क्या हो? हुँदैन, फेल भयो त्यो केटा। एउटा कुरा मलाई चाहिँ अचम्म लाग्छ, तपाईँहरू जुन ठाउँमा जब गर्न जानुहोस्, I mean जागिर खान जानुहोस्, काम खोज्न जानुहोस्, जहाँ पनि हुन्छ नि तपाईँहरूको एक्सपिरियन्स छ कि छैन पहिला हुन्छ नि, अलिकति अनुभव जति धेरै काममा अनुभव गरेको छ त्यसले चाहिँ एकदमै राम्रो प्राथमिकता पाउँछ। तर बिहा गर्दाखेरि चाहिँ अनुभव धेरै गरेकोलाई किन गिरेको भन्छ कि खास मान्छेले भन्न सक्छ, दोहोरो संवाद के अरे दुई अर्थी लाग्ने संवाद बोल्यो भन्छ नि, यस्तो धेरै गुनासोहरू आउन सक्छ। अब अर्थतिर चाहिँ नजाउँ, सिधै भन्नुपर्दाखेरि चाहिँ माया र प्रेम भन्ने चिजलाई कसैले पनि रोक्न सकेको छैन, छेक्न सकेको छैन। हामी जतिसुकै कन्जर्भेटिभ सोसाइटीमा बसौँ, हाम्रो जतिसुकै सोच साँगुरो होस्, तर माया प्रेम त छ नै। यदि नभएको भए तपाईँ हामी जन्मिने पनि थिएनौँ, होइन र सोल्टे? त्यस कारणले म एउटा सायरी भन्छु है तपाईँहरूलाई, मन पर्यो भने हो भन्नु होला है, मन परेको ठाउँमा वा वा भन्नु होला, हो भन्नु होला। यो चाहिँ स्पेसल्ली अब पछाडि हाम्रो सिडिओ साहबहरू पनि बस्नु भएको छ, को को हुनुहुन्छ होइन, अध्यक्षजी हुनुहुन्छ, गइसक्नुभयो। यो चाहिँ अनि हाम्रो कृष्ण दाई पनि अध्यक्ष हुनुहुन्छ मगर समाजको, होइन? यो चाहिँ हुन्छ नि अलिकति अलिकति हुन त सङ्घ संस्था त्यो भनेको चाहिँ छुट्टै हो, त्यो राजनीतिक होइन, तैपनि एक हिसाबले भन्ने हो भने यो चाहिँ छ नि हाम्रो नेपालको पोलिटिसियनहरूलाई, पुलिस प्रशासनलाई स्पेसल्ली है, यो सायरी चाहिँ उहाँको लागि। हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्। अस्ति भर्खर भ्यालेन्टाइन गयो र कति ठाउँमा चाहिँ हामीले चौरमा बसिरहेको जोडीहरूलाई पनि पुलिसले समात्दै डन्डा लाउँदै गएर देखाएको छ कि हामीले, हो कि होइन? त्यसैले हत्यारा र बलात्कारीहरू खुलेआम रमाउँछन्, मन मिलेर होटलमा छिर्ने जोडीलाई पुलिसले समाउँछन्। यस्तै छ यहाँको।
घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ। टेन्सन हुन्छ कि तपाईँ देशको बारेमा सोच्नुहोस्, समाजको बारेमा सोच्नुहोस्, आफ्नै बारेमा सोच्नुहोस् होइन, एकदम टेन्सन हुन्छ। त्यसैले सब कुरा छोडिदियो एकछिनलाई। त्यसैले त सोल्टीज्यू यो सब कुरा छोड्न मन छ। बरु बिहा गरौँ न ए पर्वतको सेक्सी सोल्टीहरू हो, यो चिसोमा एउटै सिरक ओढ्न मन छ। कस्तो रमाइलो हुन्थ्यो क्या। अब हाम्रो अङ्कल चार्ज भइसक्नु भयो होइन, यति भएपछि फुल चार्ज भइसक्नुभयो, पुरै मुड बनाइसक्नु भएको छ। अब घरमा र आन्टीलाई कति दुःख दिने त्यसको जिम्मा चाहिँ म लिन्न है फेरि। बहिनीले कस्तो गीत गाउनुहुन्छ अनि उहाँलाई चाहिँ खास हुन्छ नि के कारणले बोलाउनु भएको भनेर सोधेको थिएँ कि मैले। कुरा यस्तो रहेछ, उहाँले चाहिँ हाम्रो मगर समाजको अङ्कलहरूलाई चाहिँ डाक्टर भोला रिजालले नै सिफारिस गर्नुभयो अरे, सरस्वतीजीलाई बोलाउनु पर्यो भनेर। किन थाहा छ? उहाँहरूलाई चाहिँ मुडै आउँदैन रहेछ कि अचेल। आन्टीहरूले पुरै गुनासो अङ्कलहरूलाई, यो भएन बुढा, एकदम बुढो भयो तिमीलाई मुडै आउँदैन भनेपछि डाक्टर भोला रिजाल कहाँ जानुभएछ होइन। डाक्टर भोला रिजालले चाहिँ भिएग्रा दिएर पठाउनु भएछ एक एकवटा ट्याब्लेट के। आएर ट्राई पनि गर्नुभयो अङ्कलले, फेरि पनि मुड आएन। मुड भन्ने कुरा त फिलिङ्सले पो आउने हो त नि सोल्टे। अनि त्यसपछि फेरि जानुभएछ अनि डाक्टर भोला रिजालले के भन्नुभयो थाहा छ? तिम्रो कति आएको कि मका, मै त बुढो भइसकेँ, मैले त अचेल भिएग्राले काम गर्न छोडेर सरस्वती लामाको प्रोग्राम हेर्छु। तपाईँहरू पनि सरस्वती लामालाई बोल्छ नि, एकदम भरिभराउ छल्किने टाइपको छ। अब अङ्कलहरूलाई मुड बनाउनलाई चाहिँ हुन्छ नि अलिकति हामी जस्तो सेक्सी केटीहरू चाहिन्छ कि भनेर म भन्दिनँ। पुरै बोल्ती बन्द भइसक्यो त अङ्कलको। के भयो हजुरलाई अलिक बाथरुमको व्यवस्था गरिदिउँ पछाडि? पसिनै पसिना हुनुभयो, मैले एकचोटि अँगालो मारेको, पुरै पसिना आइसक्यो। ओके, अबको पालोमा यो रमाइलो चाहिँ हुँदै गर्ला होइन। अब यस्तो गर्नु पर्यो, रुमाल निकालौँ। केटाहरूलाई कति भन्नु कि मैले एउटा रुमाल अनि ऊ चाहिँ बोकिराख्नु भनेर सेफ्टीको लागि। यो गीत जाली रुमाल सोल्टीलाई बैना भयो। यस गीतमा मेल भोकल, म्युजिक एरेन्ज र मिक्सिङ रहेको छ विशाल गुरुङको। यो गीतमा चाहिँ म तपाईँहरूलाई गीत गाउन सिकाउँछु है एक लट, हुन्छ? यो चाहिँ भन्नुपर्छ त तपाईँले बिच बिचमा मैले भनिसकेपछि। अबको पालोमा पर्वतको राम्रो राम्रो सेक्सी सेक्सी सोल्टीहरूलाई र सोल्टिनहरूलाई जाली रुमाल गाउन चाहन्छु।
एडिट गर्न आउँछ?
ट्र्याक।
एडिट त।
अनि बुढीले चाहिँ जहिले पनि बल्की ओढ्ने, म त्यत्रो ओढ्ने, अनुहार नदेखाउने, लाज मान्नुपर्ने। अनि थाहा हुँदैन थियो बुढालाई आफूले लगाएको माया कालो छ कि गोरो छ भनेर थाहा हुँदैन थियो। अब दिउँसो माया लाउनु भयो भने थाहा हुन्छ नि सोल्टी, होइन अङ्कल? जतिवटा माया लाए पनि तपाईँ नै फर्स्ट हो भनिदिनुपर्छ हामीले फेरि, होइन? जतिवटा चेन्ज गऱ्यो भने पनि हजुरभन्दा ओके, अबको पालोमा जिम्मल बाउकी छोरी।